मान्छेले जीवनभरि लगाएर एउटा सुन्दर घरको कल्पना गर्छ, घर बनाउँछ, सोच्छ कि मेरो अस्तित्व केवल यो घरसँग छ, मैले बनाएको घर हो, यो घरको अस्तित्व मसँग छ, म छु र मेरो नामको यो घर छ। तर हजुरलाई थाहा छ नि, त्यो घर त्यहीँ रहन्छ, तर त्यो घरमा बस्ने मान्छे आर्यघाट आउँछ सधैँको लागि घर छोडेर, हो कि होइन? आउँछ कि आउँदैन? आउँछ। त उसले बनाएको, आफूले जीवनभर कर्म गरेर बनाएको घर छोडिदिन्छ। आज कसैले मलाई भन्दै थियो, गुरुजी भजन त गर्ने हजुरले भन्नुहुन्छ बिहान 10 मिनट ध्यान योग गर, त्यसपछि व्यापारमा जाऊ, अफिस जाऊ। गुरुजी समय नै छैन, टाइम नै छैन भन्छ। मेरो 12 बजेदेखि 1 बजीसम्म यो, 1 देखि 2 यो, 2 देखि 5 यो, आफ्नो टाइमिङ भन्छ। मेरो गुरुदेवले भन्नुहुन्छ, बाबु समय त रहन्छ, तर यो समय छैन भन्ने मान्छे रहँदैन, हो कि होइन? आफ्नो कर्म गर्दै आफूले जुन व्यवसाय गरिन्छ, जुन पेशा गरिन्छ, त्यो पेशामा रहेर आफ्नो कर्म गर्दै हामीले यो जीवनको अन्तिम समयलाई पनि सुधार्ने प्रयास यौवन अवस्थादेखि गर्नुपर्छ। किनभने वृद्ध अवस्था पुगेपछि भजन गर्छु, साधना गर्छु, तीर्थ गर्छु, व्रत गर्छु भनेर सम्भव छैन। कति व्यक्तिले भन्नुहुन्छ, मैले भनेको थिएँ कि सबै आफ्नो हातमा छ, पछि गरौँला भजन साधना, पछि जब शरीरमा शक्ति हुँदैन, आफ्नो हात पनि आफ्नो हातमा हुँदैन, अनि कहाँबाट भजन हुन्छ, कहाँबाट साधना हुन्छ, रोग व्याधि हुन्छ। मेरो सद्गुरुदेव भगवानले भन्नुहुन्थ्यो, बाबु मान्छेले जीवनभरि लगाएर एउटा सुन्दर घरको कल्पना गर्छ, घर बनाउँछ, सोच्छ कि मेरो अस्तित्व केवल यो घरसँग छ, मैले बनाएको घर हो, यो घरको अस्तित्व मसँग छ, म छु र मेरो नामको यो घर छ। तर हजुरलाई थाहा छ नि, त्यो घर त्यहीँ रहन्छ, तर त्यो घरमा बस्ने मान्छे आर्यघाट आउँछ सधैँको लागि घर छोडेर, हो कि होइन? आउँछ कि आउँदैन? आउँछ। त उसले बनाएको, आफूले जीवनभर कर्म गरेर बनाएको घर छोडिदिन्छ। आज कसैले मलाई भन्दै थियो, गुरुजी भजन त गर्ने हजुरले भन्नुहुन्छ बिहान 10 मिनट ध्यान योग गर, त्यसपछि व्यापारमा जाऊ, अफिस जाऊ। गुरुजी समय नै छैन, टाइम नै छैन भन्छ। मेरो 12 बजेदेखि 1 बजीसम्म यो, 1 देखि 2 यो, 2 देखि 5 यो, आफ्नो टाइमिङ भन्छ। मेरो गुरुदेवले भन्नुहुन्छ, बाबु समय त रहन्छ, तर यो समय छैन भन्ने मान्छे रहँदैन, हो कि होइन? आज मसँग समय छैन भन्ने मान्छे यो दुनियाँमा रहँदैन, तर समय चलिरहेको हुन्छ। नीतिमा एउटा बडा मिठो श्लोक छ, धनादि भूमौ पशवश्च गोष्ठे नारी गृहद्वारी सखा श्मशाने देहश्चितायाम परलोक मार्गे धर्मानुगो गच्छति जीव एका। व्यक्तिले कमाएको जमाएको सब यहीँ छोड्छ। भूमि पनि यही हुन्छ, घर पनि यही हुन्छ, पशु पनि यही हुन्छन्, जो साथी छन् नि, साथी सङ्गी, ती पनि यही हुन्छन्। कोही जाला घाटसम्म, कसैले घरबाट विदाई गर्ला। शास्त्रले के भन्छ भने जब यो शरीर चितासम्म पुग्छ अनि यो पनि यहीँ जल्छ, यहीँ खरानी हुन्छ। अनि साहब व्यक्तिले लिएर के जान्छ त?
लिएर केही त जान्छ। धर्मानुगो गच्छति, व्यक्तिले आफूले गरेको कर्मको फल उसले सँगै लिएर जान्छ। त्यसैले शास्त्रहरूले के निर्देशन दिन्छन् भने तिमीले आफ्नो कर्तव्यको पालन गर्दै मनलाई सत्कर्ममा लगाऊ, धन कमाऊ, खुब परिश्रम गर, पसिना बगाऊ, मेहनत गर, व्यापार गर, बिजनेस गर। त्यो बिजनेसको व्यापारको एउटा धर्म हुन्छ, त्यो धर्मपूर्वक धन कमाऊ, तर त्यो धनसँग असङ्ग भएर बस। मेरो शब्दमा ध्यान दिनु सबैले। मैले कहिल्यै पैसा नकमाउन भन्दिनँ, खुब कमाउनु पर्छ पैसा। बिना पैसा त आजकल सास फेर्न पनि पाइँदैन उस्तै पर्यो भने, अस्पतालमा गएर अक्सिजन लगाउनु पर्यो भने पनि पैसा दिनुपर्छ। खुब कमाउनु, तर कमाउनु यसरी त्यसको व्यवस्थापन पनि होस् र त्यो छोड्ने दिन चिन्ता पनि नहोस्। मैले एउटा दृष्टान्त दिने गर्छु। व्यक्तिहरू होटलमा जान्छन् नि, जब होटलमा चेक इन गर्छन् त्यो होटलका प्रायः सबै वस्तुहरू उसले प्रयोग गर्न पाउँछ। हजुरले एउटा होटलमा चेक इन गर्नुभयो, त्यहाँको रुम, गाडी, ड्राइभर, टेलिभिजन, एसी, छेउको स्विमिङ पुल सब हजुरका लागि। तर कहिलेसम्म? जहिलेसम्मको बुकिङ छ तहिलेसम्म। चेकआउट गर्ने दिनमा भन्नु यो बेडमा म हिजोसम्म सुतेको सँगै लिएर जान्छु, लान पाइन्छ? यो गाडीमा म हिजोसम्म कुदेको म लिएर घर जान्छु, लान पाइन्छ? पाइँदैन। त्यो सब हजुरका लागि हो जबसम्म हजुर होटलमा हुनुहुन्छ। बस बस बस, यति बुझ्न जरुरी छ। जुन दिन यो पृथ्वीमा हामीले चेक इन गर्यौँ, हामी यो दुनियाँमा आयौँ, यहाँ भएका विविध कुराहरू, हाम्रा पुर्खाले कमाएको सम्पत्ति, हामीले आर्जेको सम्पत्ति हाम्रो व्यवस्थापनको लागि हो, उपयोगको लागि हो, उपभोगको लागि होइन। बुझ्नु, जुन दिन दुनियाँबाट चेकआउट गर्छौँ, यो दुनियाँ छोडेर जान्छौँ, सँगै केही पनि लिएर जान पाउँदैनौँ। पाउँछौँ त? ल भन्नुहोस् त, पाउँदैनौँ, केही पनि लान पाउँदैनौँ। र मुख्य कुरा म के भन्न चाहन्छु भने, जहाँ जुन अवस्थामा हुनुहुन्छ, विद्यार्थी, युवा हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, कसै नोकरी पेसा गर्नुहुन्छ, आफ्नो कर्ममा रहँदै आफ्नो उद्धारको बाटो गर्नुहोस्। म यति भन्न चाहन्छु, किनभने आयु निश्चित छैन, मृत्यु निश्चित छ। यो मृत्युलोक हो साहब, हजुर कहिलेसम्म बाँच्नुहुन्छ कसैले भन्न सक्दैन, तर हजुर एक दिन मर्नुहुन्छ, म एक दिन मर्छु, यो निश्चित छ। जीवन त सुधारौँ सुधारौँ, सँगसँगै मृत्यु पनि सुधारौँ। मृत्यु सुध्रिन्छ कब? जब जीवन र जगतलाई बुझिन्छ। यो शरीर यो संसारमा रहन्छ, तर मन भने हरिको चरणमा जब लीन हुन्छ, आहा, त शरीरलाई परेका दुःख र सुखले मनलाई फरक पर्दैन। यो बहुत ठुलो कला हो, आर्ट हो। यदि हजुरले सिक्नुभयो भने, जान्नुभयो भने, जो भजनानन्दी महात्माहरू हुन्छन् नि, साधु सन्तहरू, उनीहरूलाई कसैले गाली दिए पनि मुस्कुराइरहेका हुन्छन्, कसैले स्तुति गरे पनि मुस्कुराइरहेका हुन्छन्। बाहिर के भइरहेको छ त्यो क्रियाले उनीहरूलाई भित्र फरक फरक पर्दैन, किनभने उनीहरू निजानन्दमा हुन्छन्, भित्री मस्तीमा हुन्छन्। बाहिरबाट यस्तो बुलेट प्रुफ ज्याकेट लगाएका हुन्छन्, गोली हानेको गोली ज्याकेटबाट फर्किन्छ नि बुलेट प्रुफ लगाएपछि, त्यस्तै चाहिँ बाहिरका मान्छेका निन्दा स्तुति केही फरक पार्दैन। मलाई एकजना सन्तको एउटा कुरा याद आयो। गङ्गाको तटमा एकजना व्यक्तिको घर पर्दो रहेछ। तटको नजिकै 1 किलोमिटर परबाट एकजना साधु बिहान बिहान 5 बजे 4 बजे कहिले राम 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 बम बोले बम बोले बम बोले बम बोले भन्दै स्नान गर्न आउँदा रहेछन्। हेर्नुहोस्, त्यो गङ्गाको किनाराको छेउको घरको छोरो चाहिँ ढिलो सुत्दो रहेछ राति। युवा केटो तन्नेरी भर्खरको राति ढिलो सुतेको, त्यो बिहान बाबाजीले निद बिउजाइदिने सधैँ।
उठाइदिने, रिस उठेछ। एक दुई दिन भने चाहिँ बाबा बिहान बिहान नुहाउन नआऊ, गङ्गा स्नानै गर्न मन छ भने म उठ्छु 11 बजे 12 बजे आउनु भनेछ। बाबाजीले भनेछन्, बाबु 12 बजे तिम्रो बिहान हुन्छ होला, हाम्रो त दिउँसो हुन्छ 12 बजे, स्नान त बिहानमा गरिन्छ होइन त, हाम्रो त बिहान ब्रह्म मुहुर्तमा हुन्छ। एक दिन भन्यो भएन, दुई दिन भन्यो भएन, तेस्रो दिन के भएछ भने ध्यान दिएर सुन्नु, साधु आफ्नो मस्तीमा जाँदै थिए, त्यो युवकलाई रिस उठेछ, घरको छतमा गएर ती साधुको टाउकोमा थुकिदिएछ। के गरेछ? टाउकोमा थुकिदिएछ। साधु स्नान गरेर फर्केका थिए, जाँदाखेरि उसको निद खुल्यो। साधु स्नान गरेर फर्किँदा उसले रिपिट आइरहेछ, थोडा साउन्ड फैलिरहेको छ, फैलाव पनि धेरै भएको छ, थुकिदिएछ। साधु फर्केर गएछन्, फेरि स्नान गरेर आएछन्, केटोको रिस कम भएको छैन, फेरि थुकेछ। साधु फेरि स्नान गर्न गएछन्, केटाले फेरि थुकेछ। यो क्रम चलिरह्यो दिउँसोसम्म। केटो त्यो युवा थुकेर थाक्यो, तर साधु स्नान गरेर थाकेनन्। गएर गोडामा प्रणाम गर्यो, पाउमा ढोग्यो, महात्माजी मबाट गल्ती भयो, अपराध भयो, म कति हजुरलाई अपमान गरेँ, तर हजुर एकपटक पनि रिसाउनु भएन, क्रोधित हुनु भएन, मलाई क्षमा गर्नुहोला। साधुले के भनेछन् थाहा छ हजुरलाई? साधुले भनेछन्, बाबु तैँले क्षमा नमाग, तैँले त आज ममाथि ठुलो उपकार गरिस्। के उपकार गरे महाराज? बोले सधैँ मैले गङ्गाजीमा एक पटक डुबुल्की लगाउँथे, आज तैँले गर्दा 108 पटक पुग्यो बाबु, तेरो आशीर्वाद भयो त, तैँले त मलाई सत्कर्ममा प्रेरणा गरिस्। भन्न खोजेको बुझ्नुभयो कि बुझ्नु भएन? त्यो मनको अवस्था, बाहिरी क्रिया त गलत थियो, तर साधुको मन यति स्थिर थियो। योगस चित्तवृत्ति निरोध। भगवद् गीतामा भगवानले भन्नुहुन्छ, यो चित्तको हलचल छ नि, यसलाई एकदम शान्त बनाउँछ योगले, ध्यानले। त्यसैले मेरो निवेदन मात्र के छ भने, आफ्नो कल्याण चाहने व्यक्तिले समयमै, मेरो सिम्पल लजिक छ हेर्नुहोस्, यो शरीरलाई यो समाजका लागि लगानी गर्नुहोस्। कहाँ जानु छ, बाटो बनाउन, नोकरी गर्न, पेसा गर्न, भोजन बनाउन, कपडा धुन, हजुरको के के काम हो, यो शरीरलाई समाजको लागि अर्पण गर्नुहोस्, यो चित्तलाई ईश्वरको लागि अर्पण गर्नुहोस्। एकदम सिम्पल छ, एकदम सजिलो छ र सजिलै गर्न सकिनेछ। मैले एकदम आधा पानीमा डुबेर तपस्या गरेर बस्नु भनेको छैन। हजुर जे गर्दै हुनुहुन्छ त्यो गर्नुहोस्, बस विचार चेन्ज गर्नुहोस्। हजुरको विचार परिवर्तित भयो भने जीवन आफै परिवर्तित हुन्छ। कर्म त्यही हो, बस भावना परिवर्तन गर्ने हो। बडा पुरानो गाउँले भनाइ पनि छ, बोले हातमा काम मुखमा राम भयो भने हुन्छ। म भन्छु मुखमा नभए पनि मनमा राम भए पनि हुन्छ। हेर्नुहोस्, हुनु चाहिँ पर्यो, तर हाम्रो उल्टा हुन्छ। एउटा कुरा भन्छु, नरिसाउनु नि फेरि, एकपटक जोडले भन्नुहोस्, हर हर महादेव। आजकल उल्टा हुन्छ, हातमा राम मनमा अरू के के हुन्छ महाराज। झोलीमा हालेर लिएर बस्छन् भक्तहरू, जप गर्न बसे भने अरू बेला नसम्झिने कुरा पनि सब त्यही बेलामा सम्झिन्छन् महाराज। यो मुखमा त राम ल्याउन सजिलो छ, बोले मनमा ल्याउन बडा गाह्रो छ महाराज। झ्याल बन्द गर, ढोका बन्द गर, पर्दा लगाऊ, सब गरेर पनि बस्यो भने पनि यो मनुवा कति छिटो चक्रपथको परिक्रमा गरेर फर्किन्छ थाहै हुँदैन। एक पटक रिङ रोड पुरा घुमिसक्छ अघि। मन यस्तो चञ्चल छ। त यो मनलाई स्थिर बनाएर भगवानको चरणमा लगाउनु हामी सबैको परम कर्तव्य हो। र यसको लागि सबैभन्दा ठुलो कुरा के छ भने बुझ्नुपर्ने कि म परमात्मा शिवको हुँ, यति कुरा ध्यान हुनु पर्यो। शास्त्रले के भन्छ भने यदि मनले भगवानको बनियो भने भगवानले पनि उसलाई पूरा स्वीकार गरेर उसको पुरै जिम्मेदारी लिनुहुन्छ। ध्यान दिनु मेरो कुरा, जिम्मेवारी भगवानले त्यो व्यक्तिको मात्र लिनुहुन्छ जो पूर्ण समर्पित छ, आधा समर्पित होइन। जस्तै एउटा सानो काखे बालक हुन्छ, काखाको बच्चा हुन्छ नि, जब ऊ भुइँमा हिँड्न थाल्छ अलिअलि, उसलाई भुइँमा हिँड्न स्वतन्त्र त छोडिन्छ, तर त्यो पूर्ण आमा माता पिताप्रति समर्पित भएको कारणले, उसको देखरेखको जिम्मा आमा बुवाले लिएको भएको कारणले ऊ आँगनमा एक्लै घुमे पनि घरको अभिभावकको आँखा पनि त्यही बालकमाथि हुन्छ। हुन्छ कि हुँदैन? कता निस्क्यो कि, बाहिर गयो कि, लडी पो हाल्छ कि, केही गरी पो हाल्छ कि, हुन्छ कि हुँदैन? हुन्छ। त्यस्तै झैँ जब व्यक्ति आफूलाई पूर्ण रूपमा भगवानमाथि समर्पित गर्छ, पूर्ण रूपमा समर्पण गर्छ, त्यसपछि उसको पूरा ख्याल भगवानले राख्नुहुन्छ। यसको मतलब मैले भनिरहेको छु, हजुरलाई मैले कर्म नगर्नुहोस् भनेको छैन नि। हजुर जुन पेसामा, जुन क्षेत्रमा हुनुहुन्छ, कर्मबाट कहिल्यै भाग्न हुँदैन, परिश्रमबाट कहिल्यै भाग्न हुन्न। म त भन्ने गर्छु, एकजना व्यक्तिले मलाई आएर सोध्दै हुनुहुन्थ्यो, गुरुजी भाग्य ठुलो कि कर्म ठुलो? मैले भनिदिएँ भाग्य यो रेखामा हुन्छ, तर यो रेखाभन्दा पहिला हातमा औँला छन्। भगवानले भन्नुहुन्छ औँला चलाऊ बल्ल रेखा राम्रो हुन्छ। महाराज, हो कि होइन? कर्म गर्नु पर्यो कि परेन? कर्मबाट त पछि भाग्न हुन्न, तर ईश्वरमा विश्वास गर्दै शास्त्रले के भन्छ भने विश्वासो फलदायक। एउटा सूत्र म हजुरलाई दिन्छु यहाँ। वास्तवमा भन्ने हो भने यो जगतमा समग्र चराचर सृष्टिमा पूर्ण विश्वास केवल भगवानमाथि गर्नुपर्छ। आफ्नो गुरुमाथि र भगवानमाथि पूर्ण विश्वास। यदि हजुरले आफ्नो अरू कुनै साथी, मित्र, इष्ट, हजुरसँग काम गर्ने, सहकार्य गर्ने व्यक्तिमाथि कहिल्यै पनि पूर्ण भरोसा गर्न हुँदैन। ध्यान दिनु, भरोसा गर्न हुँदैन भनेको होइन, भरोसा गर्नुपर्छ, तर ठिक्क ठिक्क एक दृष्टिले शङ्का पनि राख्नुपर्छ। कसैलाई पूर्ण विश्वास गरेर सब आफ्नो कुरा भनिदिनुहुन्छ हजुरले माया प्रेम गरुन्जेल त ठिकै छ। जुन दिन हजुरले पूर्ण विश्वास गर्ने मान्छेको मन हजुरप्रति अलिकति घुम्छ नि, हजुरको कुनै व्यवहारले उसलाई अलिकति दुःख पर्छ नि, दुःख लाग्छ नि, त्यसपछि जो सबैभन्दा नजिकको मान्छे छ त्यसले यस्तो चोट पुर्याउँछ साहब, त्यो चोटको औषधि किनेर पनि पाइँदैन। हो कि होइन? यो वास्तविकता हो। जो माथि सबैभन्दा धेरै विश्वास गर्नुहुन्छ, विश्वासघात पनि उसैले गर्न सक्छ। उसको सम्मान प्रतिष्ठामा अलिकति आँच आयो भने, हजुरबाट अलिकति चित्त दुख्यो भने सब उसले हजुरको विरुद्धमा मलाई यसको सब थाहा छ नाली बेली भनेर सब उकालेर हजुरलाई डुबाउँछ त्यो मान्छेले। त्यसैले पूर्ण विश्वास केवल अनि केवल परमात्माको, गुरुको गर्नुपर्छ महाराज। जो व्यक्तिले परमात्मामाथि पूर्ण विश्वास राखेर कर्म गर्दछ त्यो व्यक्ति सफल हुन्छ। किनभने हाम्रो हातमा केवल कर्म गर्नु छ, फल हाम्रो हातमा छैन। हामीले त कर्म गर्ने हो, फल दिने ईश्वरको काम हो। त एकदम निरभिमानी भएर भगवानको चरणमा मनलाई लगाउँदै आफू स्वामी नबनिकन ईश्वरलाई स्वामी बनाएर कर्म गर्यो भने यो जीवन पनि सुध्रिन्छ, यसपछिको जीवन पनि सुध्रिन्छ। बोले भक्तवत्सल भगवानको
जय हो।
सज्जनवृन्द, हामीहरू दिव्य श्री शिव महापुराण श्रवण गरिरहेका छौँ। हिजो हामीले श्री शिव महापुराणमा रुद्रखण्ड संहिता अन्तर्गत रहेर पार्वती खण्डको श्रवण गर्यौँ। आज भने कुमार खण्ड हामीले श्रवण गर्नेछौँ। माता पार्वतीको विवाह भयो, हामीले हिजो श्रवण गर्यौँ यो कुरा।
माता पार्वती भगवान शंकर एकान्तमा वास गर्दै हुनुहुन्छ। देवताहरूलाई भनी एउटै चिन्ता छ, कसरी हुन्छ तारकासुरको वध हुनु पर्यो। त्यसका लागि के गर्ने? शिवको पुत्र चाहियो। त श्री शिव महापुराणमा लेखेको छ, भगवान शिवको तेजलाई अग्निले पिउनुभयो र अग्निले त्यो तेजलाई बालुवामा छोडिदिनुभयो। छवटी ऋषि पत्नीले गल्तीले त्यही बालुवा मिश्रण भएको जल, त्यहीबाट बगेको जल पिए, जल उल्टी गरे गंगामा। सरकण्डाको वनमा श्री कुमारजीको जन्म भयो। बोले कार्तिकेयजी महाराजको
जय हो।
शिव पुराणमा लेखिएको छ, मार्ग मासे सीते पक्षे तिथौ षष्ट्याम मुनेश्वरा। कहिले जन्म भयो? मार्ग मासे मक्सिरमा, सीते भनेको शुक्ल पक्ष भनेको षष्ठी तिथिमा कुमारजीको जन्म भयो। विश्वामित्रजीले संस्कार गर्नुभयो। कृतिकाहरूले स्तनपान गराए, घर लगेर पाले। कुमारजी कृतिकाहरूको घरमा हुर्किन थाल्नुभयो। कैलाशमा देवताहरूले भगवान शंकरलाई निवेदन गरे, हजुरको तेजबाट उत्पन्न पुत्र। यसमा बडा लामो प्रसङ्ग छ। भगवान शंकरले नन्दीलाई खोज्न भन्नुहुन्छ, नन्दीले अरूलाई लगाउनुहुन्छ र पत्ता लाग्छ कि भगवान शंकरको तेजबाट उत्पन्न बालक कुमार हुन् भनेर, कार्तिकेय हुन् भनेर। र कार्तिकेयलाई लिन भनेर भगवान शिवले नन्दी आदिलाई पठाउनुहुन्छ। नन्दीले गएर भन्नुहुन्छ, कार्तिकेय हजुर भगवान शिवको पुत्र हो, कैलाशमा हजुरलाई बोलाउनु भएको छ। त्यो कार्तिकेयले भन्नुहुन्छ, म त कृतिकाहरूको छोरा हुँ, हुन त शिवको होइन जस्तो लाग्छ मलाई, तर पनि शिवको आदेश हो, त्यसैले म कैलाश जान्छु। म शिवको छोरो बनेर जान्छु भन्नु भएन उहाँले, शिवको आदेश मानेर म कैलाश जान्छु। कैलाशमा स्वागत भयो र खुब ठुलो उत्सव भयो। यहाँ कार्तिकेयजीको बाल लीलाको वर्णन छ। बाल्य अवस्थामा कार्तिकेयजी एकदम बलशाली, एकजना विप्र देवतालाई उहाँको यज्ञिक अज दैत्यले लगेका थिए, ल्याएर दिनुभयो। यता तारकासुरको जुन दुःख दिने प्रवृत्ति छ त्यो चलिरहेको थियो। देवताहरू तारकासुर युद्ध सुरु भयो। युद्धको बीचमा पटक पटक देवताहरूले भगवानलाई पुकारे। भगवान शिव भने कस कसको युद्ध छ हेर्छु भनेर आनन्दले बस्नुभएको छ। वीरभद्र गए, तारकासुरसँग युद्ध गरे। वीरभद्रले जित्न सकेनन्। साना कुमार कार्तिकेय शिवपुत्रले तारकाको वध गरे। बोलिए भक्तवत्सल भगवानको
जय हो।
देवताहरूले भगवान शिव अनि माता अम्बाको स्तुति गरे। नमः कल्याण रूपाय नमस्ते विश्वमंगल विश्वबन्धु नमस्तेस्तु नमस्ते विश्वभावनः। यस प्रकार कुमारजीद्वारा तारकासुरको वधको प्रसङ्ग छ यहाँ। अब अगाडि श्री नारदजीले ब्रह्माजीलाई प्रश्न गर्नुहुन्छ कि भगवान गणपतिको उत्पत्ति कसरी भयो। भगवान गणपतिका मधुर मधुर लीला हामीले सुनेका छौँ। हजुरहरूलाई थाहा छ, गणेश पुराण यदि हजुरले श्रवण गर्नुभयो भने यस्तो लाग्छ कि बालगोपाल कृष्णको र भगवान गणपतिको बाल लीला समसम लाग्छ, उस्ता उस्तै लाग्छ। बडा आनन्ददायक बाल लीला छ भगवान गणपतिको। गणेश पुराणमा विस्तृत रूपमा छ, शिव पुराणमा पनि केही अंश छ त्यसको म यहाँहरूलाई श्रवण गराउँछु। एकदम ध्यानपूर्वक श्रावणको महिना भोले बाबाको काख यहाँहरूले श्रवण गर्नुहुनेछ भन्ने कुरामा म ढुक्क छु।
माता पार्वतीकी सेविका विजया नामकी एकजना सखी थिइन्। ती सेविकाले भगवती पार्वती मातालाई भनिन्, माताजी अब भन्न त कसरी भन्ने, तर कैलाशमा अब गुटबन्दी हुनुपर्ने हो। माता पार्वतीले भन्नुभयो, के हो यो गुटबन्दी? बोले माताजी के भन्ने, यो कैलाशमा जति पनि सेवक छन् ती सब शिव भक्त छन्। शिवजीले भनेको मान्छन्, वीरभद्रले भनेको मान्छन्, हामीले केही काम लगायो भने अलिक ढिलो गर्छन्, अलि हाम्रो भ्यालु कम भयो, त्यो भ्यालु बढाउनको लागि बोले हाम्रो आफ्नो असिस्टेन्ट चाहियो, हाम्रो आफ्नो सेवक चाहियो, निज सेवक चाहियो। माता पार्वतीले भन्नुभयो तिम्रो कुरा त ठिक छ। त के भनिएको छ भने माता पार्वतीको उबटनबाट, मैलो भन्दा पनि उबटन भनेको केही लगाए, पहिला पहिला आमाहरूले यो सफा गर्नको लागि माटोको केही लगाउनुहुन्थ्यो होला, मुल्तानी मिट्टी आदि आदि केही होला, अब त्यति बेला मलाई थाहा भएन। यो जो होस् माटो मैलोबाट उबटनबाट श्री भगवान गणपति प्रकट हुनुभयो। बोले श्री गणेश भगवानको
जय।
उबटनको थुप्रो बनाउनु भयो। माता पार्वतीले अभिमन्त्रित गरेर त्यहाँबाट एउटा दिव्य महापुरुष प्रकट गर्नुभयो, जसको नाम गणेश राखियो। गणेश नाम किन भयो म त्यो भन्छु एकछिनमा। अहिले त पार्वती पुत्र भनेर बुझ्नुहोस्। अब के गर्ने बोले माता विजया सखीले भनेन, एकजना मात्रै भए आमा, आमाले भनेन एकजनाले पनि काम चल्छ, के गर्ने बोले द्वारपाल बनाऊ। द्वारपाल नियुक्त गरियो। माता पार्वतीको एउटा छुट्टै महल छ, त्यो छुट्टै महलको द्वारपाल गणपति महाराज। भगवान शिव आउनुभयो। अच्छा, गजबको कुरा के छ भने श्री भगवान महादेवसँग गणपतिको प्रथम भेट हो। महादेवलाई रोकिदिनु भयो गणपतिले। ल हेर्नुहोस्, आजसम्म जो द्वारपाल थिए महादेवकै सेवक थिए, महादेव आउँदा पुष्पवृष्टि गरेर welcome गर्थे, तर सेक्युरिटी चेन्ज भयो महाराज। सेक्युरिटी चेन्ज हुने बित्तिकै अब त ओनरले पनि इन्ट्री पाएन। हेर्नुहोस्, मालिकले पनि प्रवेश पाउनु भएन। भगवान शिवले सम्झाउनु भयो, बालक तिमीले मलाई चिनेनौ, म यो कैलाशको अधिपति हुँ, बाटो छोडा। भगवान गणपतिले भन्नुभयो, महाराज हजुर हुनुहुन्छ होला कैलाशको अधिपति, तर यो महल श्री माता अम्बाको हो र म यो महलको चौकीदार हुँ। जबसम्म आमाको स्वीकृति मिल्दैन तबसम्म हजुरले प्रवेश पाउनुहुन्न। शिवजीले भन्नुभयो, रे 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 रे, मेरो कैलाशमा मैलाई नदिने तिमीले प्रवेश। अब गणपति अलिकति विनोद गर्न थाल्नुभयो, अलिकति मान्नु भएन। त शिवपुराणमा लेखिएको छ, भोले बाबाले यसै त्रिशूल उठाएर हल्लाउनु के भएको थियो, गणेशजीको शिर काटिएर भुइँमा खस्यो। आगत्य च त्रिशूलेन तच्छिरो निरकृन्ततः। अब माता पार्वतीलाई रिस उठ्यो महाराज। अब के के रूप हुन्छन् माताहरू रिसाएपछि, चण्डी, काली, भद्रकाली, हँ? मैले भन्नुपर्छ र पर्दैन, सब अनुभवी हुनुहुन्छ, सबैले ममा भन्ने भइहाल्छ यति बेला महाराज। धेरै त आमाहरूको सङ्ख्या छ। अब यसो आँखा बन्द गरेर सम्झिनुहोस्, म रिसाउँदा के हुन्छु, चण्डी हुन्छु कि काली हुन्छु कि भद्रकाली हुन्छु कि? अब याद नभए घरकालाई गएर सोध्नु भनिदिन्छन् घरकाले, हजुर रिसाउँदा कसको रूपमा आउनुहुन्छ भनेर। एकपटक जोडले भन्नुहोस्, हर हर महादेव। अब माता पार्वती चण्डीको रूप धारण गर्नुभयो, भगवान शिवका गणलाई सब एक एक गरेर मार्न थाल्नुभयो। सब देवताहरूले हल्ला सुने, के भयो? बोले माताजीलाई रिस उठ्यो।
अहिलेकालाई उठ्यो भने त अलिअलि भाँडासाँडा बच्छ नि, यताउतामा काम चलिहाल्छ। र त्यति बेला त भाँडा बजेर मात्रै काम चलेन महाराज, कतिका टाउका काटिए, कतिका के भए के भए, हालत खराब भयो। सब देवताहरू आए, बोले अब शिवजीलाई मनाएर काम छैन, के गर्ने? बोले माता पार्वतीलाई मनाऊ भाइ सबले। अब माता पार्वतीलाई सब हात जोडे, जगदम्ब नमस्तुभ्यं शिवायै च नमस्तुते, चण्डिकायै नमस्तुभ्यं कल्याणै च नमस्तुते। हे जगत की माता, हाम्रो प्रणाम स्वीकार गर। हे शिवा, हे चण्डिका, हे कल्याण गर्ने वाली भगवती, अब हजुरले कृपा गरेर यो बालकलाई जे भयो भयो, यो अरूलाई मार्ने काम नगरौँ। हजुर रिस शान्त गर्नु, रिस शान्त गर्नुहोस्। आफ्नो बालकलाई पीडा भएपछि आमाहरूको मन हेर्नुहोस्। छिमेकीले आफूलाई केही भनोस्, आमाहरू खासै रिसाउँदैनन्, तर बच्चालाई अलिकति गाली गर्नुपर्छ, हेर त्यसपछि आमाहरूको लीला। महाराज, अब माता पार्वतीलाई बडा क्रोध उठ्यो, सब देवताहरूले हात जोडे। यसपछि माता पार्वतीले भन्नुभयो, भगवान शिवलाई एउटा शर्त छ, यो कैलाशमा जति पनि देवता छन्, स्वर्गमा जति पनि देवता छन्, जति पनि हजुरको सिक्युरिटी सिस्टम छ, जति पनि सेना छन्, त्यो सबै गणको अध्यक्ष यदि मेरो छोरालाई बनाउने र आजदेखि सब सिस्टम मेरो छोराले चलाउने भए म बल्ल शान्त हुन्छु। यो छोरालाई जीवन पनि दिनु पर्यो र आजदेखि सबको मालिक, आजसम्म त मेरो चौकीदार थियो, आजदेखि यो त्रिलोकको चौकीदार, अब उसको पर्मिसन बिना केही हुँदैन। सेक्युरिटी चिफ, सबको चिफ बनाउने भए, यो गणको चिफ बनाउने भए बल्ल मर्ता क्या नहीं करता भन्छन् कि महाराज। जब केही उपाय नलागेपछि के गर्नु? बोले हस्, जे भन्नुहुन्छ त्यही माता मन्जुर छ, बस शान्त भइदिनुहोस्। धेरै पुरुषहरू हाँस्दै हुनुहुन्छ, गुरुजी घरमा हाम्रो पनि यस्तै छ भनेर भयो। अन्तिममा केही लागेन भने बोले म त तिम्रै भर, जे मन लाग्छ त्यही गर, बस देवी शान्त भौ। त महाराज गणाध्यक्ष पद दिएर उत्तरतिरबाट एउटा हात्तीको शिर ल्याएर त्यो शिरलाई शरीरमा जोडेर भगवान गणेशको पूजन भयो। बोले श्री गजानन भगवानको
जय हो,
आजदेखि उहाँको नाम गजानन पनि भयो। गणेश नाम किन भयो? गणेश भनेको ध्यान दिएर सुन्नु, गण भनेको समूह, ईश भनेको मालिक। जति मैले भर्खरै भने नि, जति पनि देवताहरूका गण छन् अलग अलग, जति पनि देवताहरूका गण छन् नि, आर्मीको ब्यारेकमा गण हुन्छ नि, यो गण त्यो गण त्यो गण भनेर, त्यस्तै देवका भूतका प्रेतका जति पनि ईश्वरीय गण छन् ती सब गणका स्वामी ईश भएको देवता भएको कारणले भगवानको नाम के भयो? बोले श्री गणेशजी महाराजको भगवानको नाम गणेश भयो।
जय हो।
यसपछि अब एउटा बडा सुन्दर प्रसङ्ग छ कि घरमा दुई भाइ छोरा भए, बोले अब विवाह त गर्नु पर्यो। त गणेशजीको वाहन मुसा, कार्तिकेयजी मयूरमा। तर द्वापरमा श्री गणेशको वाहन पनि मुसा भएको प्रसङ्ग शास्त्रहरूमा आउँछ। त गणेशजी अनि कार्तिकेयजीको विवाहको प्रसङ्ग बडा सुन्दर छ। त कोशजी अघिदेखि म दोस्रो पटक देख्दैछु आएर उभिनु भएको छ, महाराजजीले बुझी पो हाल्नुहुन्छ कि म उभिएपछि भनेर। त लामो समयलाई चाहिँ होइन कोशजी, एकदम छोटो समयलाई मैले यो माइक्रोफोन। अब मैले सोचेँ विवाहको प्रसङ्ग छ, आनन्दको प्रसङ्ग आउँछ बिचमा भन्दा यो विवाहको प्रसङ्गलाई अगाडि बढाउँला। गणेशजीको जन्मको प्रसङ्ग हामीले सुन्यौँ। 2-3 मिनट जति समय हाम्रो कोशजीले लिनुहुन्छ।
तत्पश्चात हामी फेरि यही मस्तीमा गणेश अनि कार्तिकेयको विवाहको निर्णय कसरी भयो, गणेशजी प्रथम पूज्य कसरी हुनुभयो भन्ने चर्चालाई अगाडि बढाउनेछौँ। अहिले भने श्री शिव महापुराणको नारदजी अनि ब्रह्माजीको चर्चा हामी गर्दै थियौँ।
जय।
श्री नारदजी महाराजले ब्रह्माजीलाई प्रश्न गर्नुभएको छ, श्री गणेशजी प्रथम पूज्य कसरी बन्नुभयो? यो बडा सुन्नुपर्ने, बुझ्नुपर्ने, मनन गर्नुपर्ने कुरा छ। एउटा बालक यो जगमा प्रथम पूज्य कसरी हुन्छ? ध्यान दिनु मेरो कुरा। एउटा बालक यो समाजमा एकदम इम्पोर्टेन्ट पर्सन कसरी हुन्छ? ऊ हुन्छ उसको अभिभावकको संस्कारले, जुन कुरा उसले पाएको छ घरबाट बाल्य अवस्थामा। सत्सङ्गले संस्कारको निर्माण गर्छ। घरमा, परिवारमा, समाजमा जस्तो सङ्गत हुन्छ त्यस्तै रङ्गत हुन्छ। श्री गणेश अनि कार्तिकेयको विवाहको चर्चा चल्यो त भगवानले भन्नुभयो ठिक छ, विवाह त सामान्य कुरा होइन, विवाह गरेपछि त सृष्टि चलाउनु पर्छ, घर परिवार चलाउनु पर्छ, योग्यता पूर्ण भयो कि भएन थाहा हुनु पर्यो। त जाऊ दुई भाइ, जसले पहिला यो पृथ्वीको एक परिक्रमा पूर्ण गर्नुहुन्छ उसको विवाह पहिला गर्ने, यो निश्चित गरियो। कार्तिकेयजी त मयूरमा चढेर घुम्न निस्किनु भयो, हेर्नुहोस्। तर श्री गणपतिको शरीर मोटो, वाहन मुसा। अब त्यो कसरी दौडिने, कहाँ जाने, के गर्ने, कसरी परिक्रमा गर्ने, त्यो उहाँले केही सोच्नु भएन। दाजु जानुभयो पृथ्वी घुम्न। श्री शिव महापुराणमा लेखिएको छ, श्री गणेशजीले लोटामा जल लिएर आउनुभयो, शिव पार्वती बस्नुभएको थियो, पाउ प्रक्षालन गर्नुभयो, चन्दन लगाउनुभयो, पुष्प छोड्नुभयो, प्रणाम गर्नुभयो, परिक्रमा गर्नुभयो। आहा, ध्यान दिनु, कसको परिक्रमा? माता पिताको। माता पार्वतीले भन्नुभयो, गणेश तिमीलाई त यो संसारको परिक्रमा लगाउन भनेको हो। गणेशजीले उत्तर दिनुभयो, मेरो आमा बाबा नै मेरो संसार हो, मैले हजुरहरूको परिक्रमा लगाएँ, संसारको परिक्रमा भयो। मेरो बाबा आमा नै त मेरो संसार हो, हजुरले जीवन दिनुभयो, जगत देखाउनु भयो, अरू मलाई के चाहियो? हजुर नै यो धरा हो, हजुर नै यो दुनियाँ हो, सब हजुर हो। प्रणाम गर्नुभयो। शिवजी एकदम प्रसन्न हुनुभयो र गणेशजीको विवाहको कुरा अगाडि बढ्यो। कि कुबेरजी त जानुभएको छ परिक्रमाको लागि, कार्तिकेयजी त कुमारजी, सरी कुबेरजी होइन, कुमार नाम हो, कार्तिकेय नाम हो। गणेशजीको विवाह चल्यो। शास्त्रमा के लेखिएको छ भने पुत्रस्य च महत्तीर्थम पित्रोश्चरण पंकजम। पिता स्वर्ग, पिता तीर्थ, पिता हि परमोतपः, पितरी प्रतिमापन्ने प्रतिमापन्ने प्रियन्ते सर्वदेवता, मातरी प्रतिमापन्ने प्रियन्ते सर्वदेवता। वास्तवमा भन्ने हो भने सन्तानका लागि सबैभन्दा ठूला ईश्वर भनेका माता पिता हुन्। यसमा कुनै दुई मत छैन। अलग अलग शास्त्रहरूले अलग अलग रूपमा यही कुरालाई सिद्ध गरेका छन्। गणेशजीले भने जस्तै बाल्य अवस्थामा त माता पितालाई सबैले एकदम प्रेम गर्छन्। अझ म भनौँ भने एउटै संसारिक लौकिक कुरा गरौँ भने के हुन्छ भने, दुई तीनजना दाजुभाइ छन् बचपनमा, कोही 7 वर्ष, कोही 10 वर्ष, कुनै 5 वर्ष।
र कोही बाहिरी मान्छे आएर सोधोस् कि उहाँ कसको बुवा हो, दाजुभाइ लड्छन्, मेरो बाबा, अर्कोले भन्छ मेरो बाबा, अर्कोले भन्छ मेरो बाबा, भन्छन् कि भन्दैनन्? हाँ, जो बच्चा हुन्छन् त तेरो होइन मेरो बाबा, तेरो होइन मेरो बाबा। जबसम्म त्यो बाबाले बढिया बढिया खानेकुरा कपडा लिएर आउँछ, अनि बाबामा जब बुढा हुन्छन् रियाल चुहाउन थाल्छन् नि, अनि तेरो बाबा तेरो बाबा, तैँले हेर मलाई काम छ त जा। यो हुन्छ कि हुँदैन ल भन्नु? बाल्य अवस्थामा मेरो बाबा भनेर लड्ने दाजुभाइ बुढेसकाल लागेपछि बाबा आमाको तेरो बा तेरो आमा, तैँले यति दिन पाल, मैले यति दिन पाल्छु, त यसो गर म उसो गर्छु। यस्तो समाज भयो हेर्नु हाम्रो। श्री गणेशले हामीलाई सिकाउँदै हुनुहुन्छ, माता पिता भन्दा ठुलो ईश्वर जगमा कोही छैन। जसले जीवन दियो उनको सेवा प्रथम धर्म हो। तर समय बदलियो सज्जन, र संस्कारको कमी भयो। कति शिक्षित माता पिता, ध्यान दिनु मेरो कुरा, जो अत्यन्त शिक्षित हुनुहुन्छ, कति शिक्षित माता पिता आफ्नो बच्चालाई राम्रो संस्कार दिन सक्नु भएको छैन। मेरो गुरुजीले भन्नुहुन्थ्यो एउटा कुरा, शिक्षा र संस्कार एउटा सिक्काको दुईटा पाटो हो रे। या भनौँ एउटा अनुहारको दुईटा आँखो हो रे। एउटा आँखा मात्र भयो भने व्यक्ति कानो हुन्छ। आफ्नो बच्चालाई एउटा आँखावाला होइन, दुईटा आँखावाला बनाउनु, शिक्षा दिनु, बेस्ट स्कुलमा पढाउनु, बेस्ट कलेजमा पढाउनु, तर उसको नैतिक शिक्षा पनि कमजोर नहोस्। मेरो गुरुदेवले भन्नुहुन्थ्यो, आजकलका व्यक्तिले आफ्नो उत्तराधिकारी खोज्छन् कम्पनीमा, घरमा, जग्गामा, व्यापारमा, कि मेरो व्यापारको उत्तराधिकारी मेरो यो छोरो हुन्छ, यो बिजनेस यो छोराले चलाउँछ, यो काम यो छोराले गर्छ। आफ्नो व्यापारको मात्र होइन, आफ्नो सम्पत्तिको मात्र उत्तराधिकारी नबनाउनुहोस्, आफ्नो साधनाको पनि उत्तराधिकारी बनाउनुहोस्। ध्यान दिनु मेरो कुरा। हजुरले पूजा गर्ने पञ्चाङ्ग भोलि कसले पूजा गर्छ? हजुरले घरमा सेवा गरेका ती भगवानका विग्रह भोलि कुन छोराले सेवा गर्ने? हजुरले जप गर्ने मालाले भोलि कुन छोराले जप गर्ने? सोच्नु भएको छ आजसम्म? जुन संस्कार, जुन परम्परा हजुरले आजसम्म बचाएर आउनुभयो, त्यो संस्कार बचाउनका लागि उत्तराधिकारी चयन गर्नुभयो? मेरो प्रश्न हजुरलाई, त्यहाँको खेत त्यो छोरालाई, यहाँको घर यो छोरालाई, त्यहाँको प्रपर्टी त्यो छोरालाई, तर हजुरले जप गर्ने माला कसलाई? हजुरले पढ्ने चण्डीको पुस्तक कसलाई? हजुरले आजसम्म निभाउँदै आएको धर्म कसलाई? कुन छोराले त्यो अपनाउने? हजुरको गाउँको रीति, हजुरको कुलको थिति जुन बचाएर ल्याउनु भएको छ, त्यो बचाउने जिम्मा कुन छोरालाई? कुन छोरालाई सोच्नु भएको छ? कुन बच्चालाई हो हजुरको कुलको रीतिथिति बचाउने, हजुरको परिवारको संस्कार बचाउने, हजुरको सनातन धर्म बचाउने, हजुरको साधना, हजुरको परम्परा बचाउने त्यो उत्तराधिकारी छ कि छैन? ध्यान दिनु, कहीँ यस्तो नहोस् कि सम्पत्तिको त उत्तराधिकारी पाउनु होला, आफ्नो नपाउनु होला। म के भन्दैछु, म भन्ने गर्छु, छोरालाई डाक्टर बनाउनुहोस्, पाइलट बनाउनुहोस्, इन्जिनियर बनाउनुहोस्, ठुलो व्यापारी बनाउनुहोस्, तर त्योभन्दा पहिला छोरालाई छोरा बनाउनुहोस्, छोरीलाई छोरी बनाउनुहोस्। छोरो छोरो भएन भने, छोरो डाक्टर भए पनि, छोरो व्यापारी भए पनि, छोरो उद्योगपति भए पनि, छोरै भएन भने बुढेसकालमा हुने पीडा, आहा। मैले यस्ता कति परिवार देखेको छु, वृद्धावस्थामा अरबौं सम्पत्ति छ, सन्तानको सुख छैन। छोरो कहाँ छ, बुहारी कहाँ छन्, बच्चा कहाँ छन्, कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही युके। आर्यघाट छिमेकीहरूले लिएर आउँछन् हजुर। यही आर्यघाटमा छिमेकीहरूले बोकेर आउँछन्।